नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। हाम्रो छिमेकी राष्ट्रहरू भारत र चीन। भारत कस्तो छिमेकी राष्ट्र त्यो त यहाँलाई धेरै बताइरहन नपर्ला। केही पक्षमा राम्रो, केही पक्षमा अति चित्त दुखाइ। अब चिनियाहरूले पनि नेपाललाई दुरुपयोग गरेर कालो धन्दा चलाउन थालेका छन्। चिनिया व्यापारीहरू नेपालमा काठमाडौँसहित देशका विभिन्न सहरमा बसेर कल सेन्टर चलाएर चिनिया कालो धनलाई भारतमा लगानी गर्ने र अवैध नेटवर्किङ व्यवसाय चलाउने कार्यमा सक्रिय देखिएका छन्। यो पछिल्लो पटक देखिएको नयाँ खालको सूचना हो दर्शकवृन्द, जो थाहा पाइसकेपछि सबैलाई भयभीत बनाउन सक्दछ। काठमाडौँको तिनकुने गैरी गाउँमा यसै गरी कल सेन्टर चलाएर सयौं नेपाली युवाहरूलाई प्रयोग गरेर चिनियाहरूले अपराध गरिरहेको तथ्य प्रहरीले छापा मारेपछि पत्ता लाग्यो। दिनमै 600-700 करोड रुपैयाँ कल सेन्टर मार्फत भारतमा अवैध अनलाइन ऋणको रूपमा पठाउने धन्दा चल्दै आइरहेको रहेछ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने चिनिया धन्दावालहरूको कल सेन्टर कस्तो छ हेरौँ यो रिपोर्टमा। चीन हाम्रो असल छिमेकी मित्र राष्ट्र हो, तर केही चिनिया व्यवसायीहरू नेपाल बसेर अवैध अरबौं रुपैयाँ नेटवर्किङ कल व्यवसायमा लगानी गरेर अपराध गरिरहेका छन्। काठमाडौँमा यस्तो धन्दा चलाएर नेपालमा कालो धनलाई सेतो बनाउने अपराधमा चिनियाहरू व्यापक रूपमा खटिएको पाइएको छ। यो काठमाडौँको तिनकुने गैरीगाउँ स्थित हाइवे छेउको 5 तले भवन बाहिर Vaidya organisation of industry and trading house भन्ने बोर्ड छ, तर भित्र यो कम्पनीको काम भइरहेको छैन। यो कम्पनी यहाँबाट उठेर गएको वर्षौं भइसक्यो, तर बोर्ड उही छ। यही बोर्ड मार्फत नेपाल सरकारलाई भ्रम चरेर चिनियाहरूले अवैध नेटवर्किङ व्यवसाय कल सेन्टर चलाइरहेका छन्। यहाँ 1500 भन्दा बढी युवाहरूलाई यस्तो धन्दामा खटाइएको छ। गोप्य सूचनाका आधारमा प्रहरीले छापा मार्दा यो धन्दामा संलग्न 2 दर्जन चिनिया नागरिकहरूलाई प्रहरीले कस्टडीमा लिएको छ। यी कम्प्युटरहरूमा काम गरिरहेका सयौं मानिसहरूलाई प्रहरीले बाहिर निकालेर महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएको छ। आफूहरू मस्त काम गरिरहेका बेला प्रहरीको हुल अफिसभित्र प्रवेश गरेर बाहिर निकालेपछि काम गरिरहेका युवाहरू प्रहरीसँग आक्रोशित पनि भए। तर सम्भवतः यी युवाहरूलाई आफूहरू अवैध धन्दावाल व्यापारीको अखडा कल सेन्टरमा काम गरिरहेको छु भन्ने पनि थाहा थिएन होला।
स्काई वर्ल्ड सर्भिस सेन्टर हाम्रो कुनै इलिगल कम्पनी होइन। यो कम्पनीमा हाम्रो तपाईँको 1500देखि लिएर 1600 स्टाफहरू छन् होइन। यहाँबाट कुनै पनि लोनहरू प्रोभाइड हुँदैन, एउटा लोन रिकभरी हुने कुरा हो होइन। कुनै इन्डियामा तपाईँको गरिबलाई 2000 3000 दिएर आफ्नो पेट पाल्नको लागि एउटा कम्पनीले लोन दिएर 1500जना पाल्छन् भने त्यो कम्पनीलाई इलिगल भन्न मिल्दैन। हेर्नु,
ती चिनियाहरूको मुख्य धन्दा नै चिनिया कालोधनलाई नेपालमा बसेर अनलाइन मार्फत भारतमा ऋण प्रदान गर्ने नेटवर्किङ व्यवसाय हो। उनीहरूले व्यवसायी सुरज वैद्यको घर भाडामा लिएर कल सेन्टर चलाएर नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर चिनिया पैसा भारतमा हुन्डी मार्फत पठाउने काम गर्दै आएको प्रहरीको प्रारम्भिक अनुसन्धान छ।
स्काई वर्ल्ड सर्भिस सेन्टर भनेर त्यो बोर्ड लगाएको छैन बाहिर, तर यसमा चाहिँ यो दर्ता छ, यो उसमा है स्काई वर्ल्ड सर्भिस सेन्टर भनेर दर्ता गरेर उनीहरूले बोर्ड टाँसेको छैन, त्यो काम चाहिँ भित्र यसरी गरिराखेको अवस्था हो र अरू कुराहरू हामी अनुसन्धान गर्दैछौँ।
भारतमा इजी क्यास, गो क्यास जस्ता एक दर्जनभन्दा बढी अनलाइन ऋण दिन सकिने मोबाइल एप्सहरू प्रयोगमा छन्। छोटो समयका लागि सानो रकम ऋण लिन परे यस्तो एप्सबाट ऋण लिन सकिन्छ। भारतमा अधिकांश युवाहरू यस्तो एप प्रयोग गरी ऋण लिन आकर्षित छन्। यी कम्प्युटरमा बसेर यी युवाहरूले ऋण लिन चाहने भारतीयहरूलाई हिन्दी वा अङ्ग्रेजी भाषामा च्याट गरेर ऋण लगानीका लागि सहजीकरण गर्ने गर्दथे। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर चिनियाहरूले भारतमा कालोधन लगानी गर्ने गरेको देखिन्छ। यस्तो नेटवर्किङ व्यवसायमा चिनियाहरूले नेपाली युवाहरूलाई प्रयोग गरिरहेका छन्। नेपालमा बढ्दो बेरोजगारीको कारण पनि अनलाइन जबको नाममा यस्तो जागिरमा युवाहरू झुन्डिनु परेको छ। यस्तो धन्दामा लगाए बापत चिनियाहरूले 17 देखि 20 हजार रुपियाँसम्म यी युवाहरूलाई तलब दिने गरेका थिए। प्रहरीका अनुसार दिनमै 700 करोडभन्दा बढी भारतमा लगानी गर्ने गरेको पाइएको छ। ऋण प्रवाह गर्ने अनि ऋणीको जिमेलदेखि ऋणको क्रममा दिइने अनलाइन लिङ्क मार्फत उनीहरूको सम्पूर्ण डाटाहरू ह्याक गरेर दुःख दिने काम पनि यहाँबाट हुँदै आएको थियो।
ती व्यक्तिहरूले सर्वसाधारणलाई त्यसपछि के त धम्क्याउने अनि हतोत्साहित पार्ने र त्यसपछि उनीहरूको गोप्य सूचनाहरू जति जुन पहिला फर्म भर्दाखेरि जति मोबाइलमा तपाईँको भएको जति मेरो सूचना छ त्यो सबै उनीहरू तानिसकेको हुन्छ र त्यसपछि त्यो मार्फत यदि दिएन भने जस्तै अश्लील सब हुन्छ नि पोस्टर बनाएर हालिदिन्छु भने त्यो खालको धम्क्याउने तर्साउने गरी त्यो पैसाहरू असुल गर्ने काम उनीहरूले गरिराखेका हो।
2076 पौष 7 गते पनि प्रहरीले काठमाडौँका विभिन्न स्थानमा सर्च अपरेसन चलाएर 122 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। हिजो बुटोलमा 150 जना पक्राउ परे। आजै काठमाडौँको यति ठूलो अखडामा प्रहरीले छापा हानेको छ। यी चिनियाहरू चीनबाट सोझै नेपाल आएर यस्तो धन्दा गरेको भने होइनन्। उनीहरू चीनबाट श्रीलङ्का हुँदै नेपाल आएका हुन्।
यसअघि उनीहरूले श्रीलङ्कामा बसेर यस्तो धन्दा चलाउँदै आएका थिए। त्यसपछि आफ्नो सञ्जाल विस्तार गर्ने क्रममा नेपालमा नेटवर्किङ व्यवसाय फैलाएको पाइएको छ। यी चिनियाहरूको उद्देश्य चिनिया रकम भारत पठाउने मात्रै हो कि अनलाइन नेटवर्किङ मार्फत उनीहरूको डाटा पनि ह्याक गरेर अरू कुनै उद्देश्य पूरा गर्न खोजेका हुन्, त्यो अनुसन्धानको अर्को पाटो बनेको छ। चिनियाहरू मालामाल हुने दुई नम्बरी धन्दा यस्तो श्रीलङ्का हुँदै नेपालमा सुरु भएको पाइएको छ र नेपालीहरूका लागि नौलो अपराधको सूचना हो जो नेपालमै बसेर चिनियाहरूले गरिरहेका छन्। यो विषयमा प्रहरीलाई समेत नौलो अपराध अनुसन्धानको घटना बनेको छ। कागजात जफत गरिहाले पनि धेरै विषय प्रहरी आफै स्पष्ट भइसकेको छैन। नेपाललाई यो किसिमको अपराधबाट खासै ठुलो प्रत्यक्ष नोक्सानी देखिन्न, तर नेपाली भूमि प्रयोग गरेर चीनसँग टसलपूर्ण सम्बन्ध भएको भारतमा चिनियाहरूले नै यो प्रकारको आर्थिक अपराध गरिरहँदा अन्तर्देशीय वित्तीय सम्बन्धमा समेत असर गर्न सक्दछ। अर्को कुरा, यस्ता अपराधमा नेपाली सयौं युवाहरूलाई प्रयोग गरेर चिनियाहरूले जोखिम मोलाएका छन्। पछिल्लो समय एकपछि अर्को यस्ता घटनामा प्रहरीको निरन्तर छापाले यस्ता आपराधिक धन्दामा सुरक्षा निकाय चनाखो बनेको सङ्केत पनि दिएको छ। बाँकी प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। काठमाडौँको तिनकुनेमा सोमबार देखिएको अपराधको दृश्य नेपालीहरूका लागि एक प्रकारको नौलो घटना हो, तर बुटवलमा आइतबार प्रहरी अपरेसनमा देखिएको दृश्य चाहिँ अधिकांश नेपालीले भोगेको घटना हो। दर्शक, विभिन्न लक्की ड्रमा छनौट भएको भन्दै अलिकति शुल्क बुझाउन गरिने अनुरोध, प्रलोभन सहितको ब्ल्याकमेलिङ डरलाग्दो अपराधको रूपमा देखिएको थियो। कौन बनेगा करोडपतिदेखि विभिन्न नामको लक्की ड्र कथा सुनाएर हिन्दी भाषामा कुरा गरेर नेपालीहरूलाई फसाउने काम गरिरहेको बुटवलको कल सेन्टर पनि प्रहरीको फन्दाभित्र पर्यो। ती गिरोहहरूबाट थुप्रै नेपालीहरू पीडित बनेका थिए। अब यो गिरोह जेल पुग्ने निश्चित प्राय छ।
तपाई हामी मध्ये धेरैको मोबाइलमा एउटा फोन वा म्यासेज आएको हुनुपर्छ। तपाईलाई 25 लाख रुपियाँ परेको छ। तपाईको नम्बर हामीले वाट्सएप लकी ड्रमा हालेका थियौँ। तपाई भाग्यशाली ठहरिनु भएको छ। हामी तपाईको पैसा बैंक खातामा जम्मा गरिदिन्छौँ, तुरुन्तै खाता नम्बर दिनुहोस्। हो, यसो भन्दै फोन म्यासेजको धन्दा चलाएर नेपालीलाई ठग्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुटवलमा बसेर गोरख धन्दा चलाउने यो गिरोहका 9 जना नाइके पक्राउ परेका छन्। 150 जना भन्दा बढीलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरेको छ। 4 तले घरमा सयौं थान कम्प्युटर राखेर 3 तलासम्म भाडामा लिएर कल सेन्टरको आवरणमा ठगी धन्दा चलाउने गिरोहको अखडामा प्रहरीले आइतबार छापा मार्यो। प्रहरी नै चकित हुने गरी सयौंको हुल र 3 तलामा सञ्चालित धन्दा देख्दा आसपासका मान्छे पनि मुखामुख गर्न थाले। सिधा हिसाबमा कम्प्युटर देखेका उनीहरूलाई के थाहा यो गिरोहले घरभित्रै बसेर हामीलाई नै ठग्दैछ भन्ने। प्रहरीले एकैपटक वार वार ती हुलका हुल निकालेर गाडीमा हालेपछि बुटवल नै तरङ्गित भयो। यो गिरोहको धन्दा यतिमा मात्रै सीमित छैन। अश्लील म्यासेज पठाउनेदेखि ठगी धन्दा चलाउने सम्मको काम यिनीहरूकै रहेछ। रूपन्देहीको तिलोत्तमा स्थित जानकी नगरमा धुमधामका साथ कल सेन्टरको नाममा व्यापार गरेको गिरोहका 9 जना सञ्चालक नाइके यति बेला प्रहरी कस्टडीमा छन्। ब्लू स्काई बिजनेस सोलुसन प्राली नामक कल सेन्टर खोलेर म्यासेज र फोन मार्फत धन्दा चलाउने गिरोह यति रहेछ भन्ने भेद अहिले खुल्दैछ।
240जना 16देखि 22 वर्षका बच्चाहरूलाई प्रयोग गरेर यो कल सेन्टरबाट गरिरहेका थिए, जसमा चाहिँ एउटा इन्डियन दबाङ नाम गरेको व्यक्ति, इन्डियन मुख्य लिडर रहेको छ। र अहिले हामीले उनीसहित, मुख्य लिडरसहित 9जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। जो यहाँ काम गर्ने बच्चाहरू हुनुहुन्थ्यो, बच्चा भनेर जो काम गर्ने कर्मचारीहरू, उहाँहरू सबैलाई हामीले आवश्यक सोधपुछ गरिरहेका छौँ र अरू थप अनुसन्धानको प्रक्रियामा अगाडि बढिरहेको छ।
सोझा साझा नेपालीलाई भाग्यमानी भन्दै लाखौं ठगेर बिचल्लीमा पारी करोड कुम्ल्याउने दाउमा भारतीय सहित चिनिया नागरिक सरिक छन्। तर यो मामलामा अझ रोचक कुरा उनीहरूले नेपालीलाई नै प्रयोग गरेका छन्। सामान्य कम्प्युटर र लेखपढ गर्न जान्नेलाई जागिर दिएको बहानामा यो गिरोहले नेपाली प्रयोग गरेर नेपालीलाई नै ठग्न लगाएको खुलेको छ। चिनिया र भारतीय नागरिकको लगानीमा सञ्चालित उक्त कल सेन्टरबाट 240 थान मोबाइल, सयौं थान कम्प्युटर लगायतका ठगीमा संलग्नमा विभिन्न सामग्री प्रहरीले बरामद गरेको छ।
4 तल्ले भवनको 3वटा फ्ल्याटमा सञ्चालित उक्त कल सेन्टरको कोठाहरूलाई सिल गरिएको छ। सेन्टरबाट सर्वसाधारणलाई थोरै रकमको कर्जा दिने र पछि पीडितको मोबाइल नम्बरमा रहेको कन्ट्याक्ट नम्बर, फेसबुक मोबाइलमा भएको तस्बिरहरू ह्याक गरी पीडितका आफन्त, साथीभाइ लगायतको मोबाइलमा पीडितको अश्लील तस्बिर भिडियो पठाएर ब्ल्याकमेल गर्ने गरेको बुझिएको छ।
काम गरेको
जसका लागि ठगी गिरोहले कर्जा दिनु अघि सर्वसाधारणलाई आफैले निर्माण गरेको वाट्सएप जस्तै एप डाउनलोड गर्न लगाउने गर्दछन्, जसका कारण पछि उनीहरूलाई पीडितहरूको मोबाइल ह्याक गर्न सजिलो हुने गर्दछ। चोरका सय दाउ भने जस्तै ठगहरूले बडो रबाबका साथ कार्यालयमा M1, M2, M3, M4, M5, D- S1 र S2 लगायतका विभिन्न डिपार्ट वर्गीकरण गरी कर्मचारीहरू खटाएका थिए। उक्त डिपार्टका कर्मचारीहरूले सामान्य कुराकानीदेखि लिएर ब्ल्याकमेल गरेर ठगी गर्ने गरेको पाइन्छ। नेपालमा चिनिया र भारतीयको ठगी धन्दा यति मात्र सीमित छैन। 2076 पुसमा गैरकानुनी गतिविधि गरेको आरोपमा 122 जना चिनिया नागरिक पक्राउ परेका थिए। उनीहरू पनि अनाधिकृत रूपमा कल सेन्टर सञ्चालन र नेपालमा बसेर चिनिया नेटवर्किङ व्यवसाय चलाएको आरोपमा पक्राउ परेका हुन्। यी प्रतिनिधि घटनाले अपरिचित व्यक्ति वा जो कसैले तपाईलाई चिट्ठा वा उपहारको बहानामा प्रलोभन दिँदैछ भने एक होइन 10 पटक सोच्नुहोस्, नभए तपाईँ पनि यस्तो गिरोहको शिकार हुन सक्ने सम्भावना छ।
बढ्दो प्रविधिको विकासलाई सदुपयोग गर्दा ठुलो ठुलो चमत्कारहरू भएका छन्। गर्नुपर्ने यही हो, तर सबै मानिसको बुद्धिको भाँडोमा कहाँ राम्रो विचार आउँदो रहेछ र कहाँ राम्रो योजनाहरू मात्रै हुँदो रहेछ र यसलाई दुरुपयोग गरेर इजी मनीको पछि लाग्नेहरूले प्रविधिको भरपूर दुरुपयोग गरेर ऐसको जीवन जिउन खोजिरहेका छन्। त्यसैको पछिल्लो नौलो अपराध हो कल सेन्टरको धन्दा। अहिले अनलाइन जब सजिलै भन्दै काठमाडौँका गल्ली गल्लीमा विज्ञापनका पर्चाहरू भित्ताभरि टाँसिएका देखिन्छन्। अनलाइन विज्ञापन पनि यस्तै यस्तै बढी भेटिन्छन्। यी अनलाइन जब भन्नेहरूको धन्दा के रहेछ भन्ने लगभग स्पष्ट भइहाल्यो। प्रविधिको दुरुपयोग कसरी गरिरहेका छन् त्यो प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। पछिल्लो प्रहरी अपरेसन काठमाडौँको तीनकुने गैरीगाउँको कल सेन्टर हो। यहाँबाट प्रहरीले एकजना चिनिया नागरिकसहित साँझसम्म 40 जनाभन्दा धेरैलाई पक्राउ गरिसक्यो। चिनिया नागरिकले सञ्चालन गरेको स्काई वर्ड्स सर्भिस प्रणालीमा छापा मारेर अनुसन्धान गर्ने क्रम प्रहरीले गरि नै रहेको छ। प्रहरी पक्राउमा परेका अधिकांश नेपालीहरू चाहिँ प्रहरी छापा मार्न जाँदा प्रहरीलाई अवरोध गर्दा पक्राउ परेका हुन्। उनीहरू अन्जानवश अर्थात् यो ठगी धन्दाबारे जानकारी नभएर मात्रै तलबको आशमा यहाँ काम गर्न गएका होलान्, अनुमान लगाउँ यो। तर सोझा निर्दोष ती युवाहरूलाई चिनियाहरूले गलत काममा फसाइरहेका चाहिँ पक्कै हुन्। सम्भवतः उनीहरूले आफूले गरिरहेको काम अपराधपूर्ण रहेछ भन्ने थाहा पाए। बाँकी यो रिपोर्टमा हेरौँ।
डिजिटल प्रविधिलाई बदलिँदो युगको रूपमा परिभाषित गरिन्छ, तर त्यही प्रविधिलाई दुरुपयोग गरेर अपराध कर्म गर्नेहरूको सङ्ख्या पनि कमी छैन। सामाजिक सञ्जालको प्रयोगले चाहे मान्छे फसाउन रचिने हनी ट्र्यापको घटना होस् कि अश्लील तस्बिर भिडियो पठाएर गरिने ब्ल्याकमेल, यस्ता घटना मौलाउनुको पछाडि प्रविधिको गलत प्रयोग भएको भन्ने प्रश्न छ। यसको ज्वलन्त उदाहरण हो बुटवल र काठमाडौँमा कल सेन्टरको नाममा सञ्चालित अखडा, जुन अखडामा प्रहरीले छापा मारेपछि प्रविधिको दुरुपयोग गरेर सर्वसाधारण नागरिकलाई ठगिरहेको घटना बाहिरिएको छ। भारतीय र चिना नागरिकले नेपालमा कल सेन्टरको नाममा अखडा खोलेर ठुलै जत्था खडा गरी नेपालीमाथि ठगी धन्दा चलाइरहेको घटना बाहिरिएको छ। अझ उद्वेग लाग्दो कुरा त यिनीहरूले नेपाली ठग्न नेपाली नागरिकलाई नै प्रयोग गरिरहेका छन्।
हप्ताको टाइम हुन्छ, एक हप्तापछि उनले के भन्छ त त्यो पैसा तपाईँ फिर्ता गर्नुहोस् भन्छ, अब तपाईँको टाइम पुग्यो दियो भन्छ। यदि त्यो पैसा एक हप्ताभित्र आएन भने अनि त्यसपछि यिनीहरूको जुन अरू छन् नि त्यो एउटा ग्रुप छुट्याएको हुन्छ, कसले कसलाई फोन गर्ने भनेको छुट्या हुन्छ। ती व्यक्तिहरूले सर्वसाधारणलाई त्यसपछि के त धम्क्याउने अनि हतोत्साहित पार्ने।
उमेरले 20-22 वर्षका युवा युवतीहरूलाई एउटा कम्प्युटर थमाइदिएर हिन्दी भाषा बोल्न लगाउने गिरोहको पहिलो काम भएको देखिन्छ। नेपालमा बेरोजगार भई बसेका तथा वैदेशिक रोजगारीमा जाने तयारीमा रहेकाहरूलाई छोटो समयको लागि यिनीहरूले प्रयोग गर्ने गरेको खुलेको छ। यो गिरोहले मासिक 18-20 हजारको जागिर दिएर नेपालभित्रै नेपालीलाई गैरकानुनी धन्दामा यसरी फसाइरहेको छ, जसको पत्तो सायद ती काम गर्नेले पनि पाएका छैनन् होला। नभए 18-20 हजारको लोभमा विदेशीको यो कुकर्ममा नलाग्नु पर्ने हो। तपाईलाई चिट्ठा पर्यो, तपाईले आफ्नो पुरस्कार पाउन सुरुको यति पैसा जम्मा गर्नुपर्छ भनेर तपाईँ हामीलाई प्रलोभनमा पार्ने गिरोह यही हो। यस्तै गिरोहको शिकार भएर थुप्रै नेपाली घर न घाटको भएका छन्। मोटो रकमको प्रलोभन देखाएर पैसा जम्मा गर्न लगाउने यो गिरोहले म्यासेज र फोन गरेर ताकेतानै गर्ने गरेको खुलेको छ। सयौंको सङ्ख्यामा कर्मचारी राखेर कम्प्युटर सिकाउने सेन्टरको शैलीमा धन्दा चलाइरहेका गिरोह अन्ततः प्रहरीको फन्दामा परेका छन्। अर्कालाई ठगेर कति दिन चल्थ्यो र आइतबार बुटोलमा यिनीहरूको गोरखधन्दाको सुइँको पाएपछि छापा मारेको प्रहरीले सोमबार राजधानी काठमाडौँमा पनि त्यही अपरेसन चलायो। सयौं कर्मचारी राखेर धन्दा चलाएका यिनीहरूको सञ्जाल सानोतिनो छैन। प्रविधिमाथि खेलेर ह्याक गर्ने अनि व्यक्तिको गोपनीयता आफ्नो नियन्त्रणमा लिएर मोलमोलाई गर्ने यो गिरोह देशका प्रमुख सहरमा भित्रिएको अनुमान गरिएको छ। त्यसैले सामाजिक सञ्जालको प्रयोग गर्दा आफ्नो गोपनीयताको विषयमा ध्यान दिनुहोस्, नभए यस्ता गिरोह तपाईँ हामीलाई शिकार बनाउन मुख बाएर बसेका छन्।
कल सेन्टरको आवरणमा ठगी धन्दा सञ्चालन गरेको तीन कुनेको घटनाले धेरैलाई अपराधको नयाँ रूपबारे सचेत गराएको छ। सुराकीका आधारमा प्रहरीले सोमबार स्काई वर्ल्ड छापा मारेपछि चिनिया व्यापारी कसरी नेपाललाई दुरुपयोग गरिरहेका छन् भन्ने पत्ता लागेको छ। यस्तो गिरोह काठमाडौँ मात्रै होइन, देशभरि अरू कति छन् त्यसको खोजी क्रमशः प्रहरीले गर्ने नै छ। सबैभन्दा ध्यान दिनुपर्ने विषय चाहिँ एउटै कल सेन्टरमा 1500 जनाभन्दा बढी मानिसलाई रोजगारी दिने र कालो धनलाई सेतो बनाउने यो गिरोहको जन्जाल ती चिनियाहरूसँग मात्रै पक्कै जोडिएको छैन। यसको संरक्षण गर्ने नेपाली शक्ति सम्बन्धमा पक्कै होला। त्यो कुन शक्तिको आवरणमा भइरहेको छ यो अपराध, त्यो पनि प्रहरीको अनुसन्धानको अर्को पक्ष हुन जरुरी छ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।